झुट बोल्नुलाई टुना जस्तै, झुट बोलेपछि टुना जस्तै नि त होला भनौँ, मान्छेलाई रना भुल्लामा पारिदिइहाल्छ, सत्य नै होला भन्छ, टुना लाग्यो नि त, लाग्यो लागेन? हालेलुया। हामीले अरूलाई जाँच्ने भन्दा पनि म चाहिँ कस्तो छु मेरो परमेश्वर, म कसरी हिँडिरहेको छु, म कुन तरिकाले आज्ञा पालन गरिरहेको छु। परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु पनि के अरे? मन्त्र तन्त्र गरे सोसरा हो भनेर बाइबलले भन्दछ। सोलोमनको पुस्तकमा, ए, शमूएलको पुस्तकमा छ त्यो कुरा। पहिलो शमूएलको 15तिर होला जस्तो मलाई लाग्छ। मैले बाइबल अलिकति पढिसकेको हुनाले। उहाँको आज्ञा पहिलो शमूएल एकको पहिलो शमूएल 15:23 छ, उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। जस्तै हाम्रो कान्तिपुरले आज दिनभरिको ताजा खबर जस्ताको तस्तै भन्छ नि, हो कि होइन भन्नुहोस् त? कान्तिपुरको न्युज कर्ताले के अरे त्यहाँनिर हुन्छ नि, त्यहाँ आउँछ नि आज दिनभरिको खबर जस्ताको तस्तै भनेर आउँछ है। त्यो जस्ताको तस्तै भने के हो भन्नुहुन्छ भने नि, जस्तो गरेको छ दिनभरि त्यस्तै लिएर दुरुस्तै सही देखाइदिने, बुझ्नुभयो? अनि यहाँ पनि उहाँको आज्ञा उल्लङ्घन गर्नु मन्त्र तन्त्र गरेको पाप जस्तै हो भनेर चाहिँ मन्त्र तन्त्र गरे जस्तै हो, गरेकै हो भन्नुभएको हो यो वचनले, बुझ्नुभयो? उहाँको आज्ञा उल्लङ्घन नगर भन्छ वचनले चाहिँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु चाहिँ मन्त्र तन्त्र गरे जस्तै हो, अनि झुट बोल्नु टुना जस्तै हो, टुना मुना लाग्छ नि, टुना जस्तै हो भनेर परमेश्वरले भन्नुहुन्छ। अनि कतिपय मान्छेहरू झुट बोलिरहन्छन्, कतिपय मान्छेहरू परमेश्वरको कसम, वा कस्तो सजिलो छ, ठट्टाको परमेश्वर हुनुहुन्न, ख्याल ठट्टा नगर्नु होला, एक दिन तरकिपै नरहने गरी ठुलो परमेश्वरको क्रोध पर्छ। परमेश्वरले बदला लिने परमेश्वर हुनुहुन्छ, परमेश्वर प्रेमको पनि परमेश्वर हुनुहुन्छ। हालेलुया। हामी उहाँको डर र भयमा जब हिँड्छौँ भने उहाँको ज्ञान बुद्धि, परमेश्वरबाटको सही विवेक, परमेश्वरबाटको ज्ञान, परमेश्वरबाटको चाहिँ बुद्धि हामीले प्राप्त गर्छौँ। तर जब हामी परमेश्वरको डर भयमा हिँड्दैनौँ, अनि त्यहाँदेखि मत्ती 7:21 भने जस्तै प्रभु प्रभु भन्ने मात्रै, तर उहाँको आज्ञा पालन हामी गर्दैनौँ भने चाहिँ अब हामी चाहिँ के हो त? कुन तर्फको मान्छे हो हामी? हँ? सचमै हामी दुई तर्फको मान्छे छौँ, एउटा परमेश्वर प्रतिको तर्फबाटको, एउटा शैतानको, हँ, हृदयहरू। त्यस कारणले परमेश्वरले चाहिँ मानिसको रूप रङ्गा ढङ्गा बोली चाल यस्तो भनेर राम्ररी झक्कास यस्तो नक्कल सकललाई हेरेर मान्नुहुन्न। उहाँले चाहिँ मानिसको हृदयलाई हेरेर चाहिँ न्याय गर्नुहुन्छ। हृदय कस्तो छ, म कस्तो छु परमेश्वरमा भनेर तपाईँले आफैलाई जाँचेर आफ्नो लागि पश्चाताप गरेर अगाडि बढ्नु पर्दछ। हालेलुया। त्यस कारणले गर्दाखेरि उहाँको वचन उल्लङ्घन गर्ने चाहिँ के अरे? भन्नु त, बोल्नु चाहिँ के अरे? टुना जस्तै हो भन्छ नि त। वचनले त यहाँ सत्य भन्दैछ नि त। कान्तिपुरले जस्ता तस्तै भन्दैछ, वचनले जस्ताको तस्तै भनिदिनु भएको छ परमेश्वरले। वचन भनेको हो? परमेश्वर हो। अहिले पनि कान्तिपुरको आज दिनभरिको कान्तिपुरको न्युज होइन, कान्तिपुरबाट हुन्छ नि आज दिनभरिको ताजा खबर जस्ताको तस्तै, ताजा अरे फेरि क्या, आज दिनभरि बिहानदेखिको बेलुका साँझसम्मको ताजा खबर जस्ताको तस्तै। अनि आज्ञा उल्लङ्घन गर्नेलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ? तन्त्र मन्त्र गरेको हो भन्नुहुन्छ। झुट बोल्नुलाई टुना जस्तै, झुट बोलेपछि टुना जस्तै नि त होला भनौँ, मान्छेलाई रना भुल्लामा पारिदिइहाल्छ, सत्य नै होला भन्छ, टुना लाग्यो नि त, लाग्यो लागेन? विचार गर्नु होला ल।